एक नम्बरमा के हो भने युवराज सफल कोहीसँग जोरी खन्नको लागि चितवन आएको होइन। दुई चारजना मान्छेलाई भाइरल हुनलाई उटपटाङ गरे भन्दैमा सबै चाहिँ तपाईँको चाहिँ मान्छे मेरा विरोधी रहेछन् भन्दैन, उहाँहरू पनि मेरो विरोधी होइन, होइन? उहाँहरूको घर कता हो ठेगाना थाहा छ भने बरु ठिक छ, चिसो चिया होइन फलफुल लिएर उहाँहरूलाई म भेट्न चाहन्छु, उहाँहरूलाई म एकदम सम्मान गर्छु। अब अहिले रात परिसक्यो होइन, अहिले कहीँ घुम्ने सोर्ने कार्यक्रम पनि छैन, तर यहाँ एउटा कम्तीमा यहाँका पत्रकारहरू हुनुहुन्छ, अब काठमाडौँमा बसेर तपाईँ बसिएको छ, यहाँ पत्रकार मित्रहरूसँग एउटा चाहिँ साक्षात्कार गरौँ भन्ने हिसाबले चाहिँ म आएको हुँ। घुम्ने जाने यताउता गर्ने प्लान छैन। कुनै बेलामा चितवनको प्रत्येक चोक चोकमा गएर मैले आफ्नो भाषणहरू मन्तव्यहरू मैले दिन सक्छु होइन।
चुनाव अगाडि नै दिनुहुन्छ कि?
अहिले म चुनावमा उठेकै छैन, तर म एउटा कुरा के भन्न चाहन्छु भने यो चितवन जिल्लाको जसलाई माया छ, जो चितवनमा बस्छ नि उहाँलाई माया छ र कुनै अमेरिकी नागरिक तीमाथि टुरिस्ट, टुरिस्ट भन्ने शब्द त विदेशबाट आएको साथीहरू फेरि विचार गर्नु होला, टुरिस्ट वर्ड यो नेपालमा आएको होइन। नेपालमा पर्यटक भन्छन्, टुरिस्ट उम्मेदवार भनेको इङ्ग्लिस हो क्या, थाहा छैन तपाईँहरूलाई। त्यसले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ जसरी पनि हराउनुपर्छ। जो अमेरिकाको युरोपको एजेन्ट बनेर आएको छ, पार्टीको नाम उताबाट ल्याउने, झन्डा युरोपतिरबाट ल्याउने, पार्टीको चिन्ह घन्टी ल्याउने, अनि क्रिस्चियनलाई चाहिँ हेर्नुहोस् एउटा कुरा भ्रम नपर्नुहोस्, रवि लामिछाने भनेको क्रिस्चियनिटी गर्न हिँडेको मान्छे। हिजो त एउटा के हो त्यो हरिराम सीताराम लेखेको चाहिँ लाएर पुरा हिँडेको देखेँ मैले। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ नेपाली नागरिकता भएको भए सबै प्रक्रिया मिलाएर ठिक छ, उहाँ प्रधानमन्त्री बन्नुपर्छ। तर उहाँको भाग्यमा के लेखिदिएको छ त, छैटीको दिनमा त के लेखिदिएको छ, के लेखिदिएको छ नि। अब नेता गृहमन्त्री भनेर सुन्दा नसुन्दा के रे के रे के रे के रे मेरो गृहमन्त्री गएर भनेर चाहिँ एउटा हिँड्नु, कति दिनको गृहमन्त्री, 32 दिनको गृहमन्त्री
युवराजजी, जस्तो तपाईँले
तपाईँले यति भनिरहँदाखेरि मान्छेले त उनीलाई भगवान मान्छन् फेरि।
होइन। उहाँलाई त भगवान माने पनि आखिर भगवान को हो, राम को हो, राक्षस रावण को हो भन्ने कुरो समयले बताउँछ।
ल भन्नु,
अहिले म भगवान भने नि भगवान कलियुगमा भगवान हुँदैन, सबै मान्छे हुन्छन्। जो जसले भगवान भन्छ नि ती भगवानकै कारण उहाँको अन्त्य निश्चित छ। अब मलाई माया त लाग्छ घरिघरि, हेर्नुहोस् माया गरेर के गर्ने अब, त्यस्तै पऱ्यो मेरो आफ्नै बाबालाई मैले गल्ती गरेर खाल्डोमा हालिदिन्छु म, गल्ती गर्नेलाई म कम्प्रोमाइज मैले गर्दिनँ। तर उहाँ सुध्रेको भए हुन्थ्यो। अब त सक्यो। नागरिकताको केस लुकाउनको लागि खोज्दाखेरि उहाँको पासपोर्टसम्म केस आयो, यस्ता धेरै केस आएको छ साथीहरू।
त्यो पासपोर्ट एकचोटि क्लियर भनिदिनु न, तपाईँ त्यो निसाको कुरा गर्नुभएको थियो, ठ्याक्कै के हो त्यो?
होइन, मैले त्यही विषयमा भने त्यो रविलाई तपाईँले अफ्ताब आलमसँग जोडेर होइन, अफ्ताब आलमले तपाईँले जिउँदै मान्छे जलाएको छ, त्योसँग जोडेर तपाईँ रविको केसलाई तपाईँले बिचमा हाल्नु भएको छ, त्यसको के छ तालमेल के छ?
एउटा कुरा तपाईँ पनि एउटा पत्रकार हुनुहुन्छ, संविधान तपाईँले पनि पढ्नुपर्छ, बुझ्नुभयो नि?
मैले पढेको
संविधानमा त हो पढ्नु भएको हो भने तपाईँले यो क्वेसन गर्नुहुन्थेन।
पढेर म अधिवक्ता पनि त्यही भएर
अब ठिक छ, अधिवक्ता तपाईँ हुनुहुन्छ, फेरि म अधिवक्ता होइन, फेरि मिडियाले अधिवक्ताको मलाई चाहिँ त्यो सम्मान गरिसके हेर्नुहोस्, तर म अधिवक्ता होइन, मलाई त्यो झुटको खेती गर्नु पनि छैन। अहिले होइन भने अहिले भरे फेरि अधिवक्ता भनेर लेखिदिने मेरो छैन। त्यसले गर्दाखेरि म के भन्छु भने होला अफ्ताब आलमले मारेको मान्छे जगर्ने तरिकाले होइन, हजुरले भने जस्तो इँटा भट्टामा जलायो, मान्छे जलाएको, त्यो केस कुन क्याटेगोरी भन्दा फौजदारी कसुर। अब पासपोर्टको कसुर पनि फौजदारीमा पऱ्यो, एउटा पासपोर्ट लिएको खस्स गएर पासपोर्ट लिएर चाहिँ उडेको, अर्को मान्छे जलाएको, घटना फरक फरक प्रकृतिका भए पनि केस चाहिँ एउटैमा पऱ्यो क्या, त्यो भयो।
तपाईँको रवि लामिछानेसँग भेट चाहिँ कति वर्ष अगाडि भएको थियो, कति
यहाँबाट भेट्नु भेटेकै छैन।
अहिलेसम्म भेट्नुभएकै छैन?
अनि निर्वाचन आयोगमा अस्ति तपाईँको चाहिँ सायद यो जुन दल दर्ता गर्ने बेला थियो नि अस्ति भर्खरै, म त्यहाँ उहाँको पार्टी चाहिँ यो किन कोल्याप्स नगर्ने भनेर म जाँदाखेरि उहाँ चाहिँ फुरुर झरेर चाहिँ निहुरेर चाहिँ हिँड्नु, म त ठाडो सेटार यसरी हेरिरहेको थिएँ मलाई। यस्तो अवस्था छ हेर्नुहोस्। तर बोलचाल पनि भएन, उहाँले देख्नुभयो कि देख्नु भएन, मैले छैन छैन।
टेलिफोन सम्पर्क पनि भएको छैन
युवराजजी, तपाईँले सङ्गीन आरोप हो नि,
यहाँ बोलाउनु त, रविजी कहाँ हुनुहुन्छ, फोन हान्नुहोस् त एकचोटि, यहीँ बोलाउनु त ल, अहिले डिबेट गर्छ।
होइन, यो तपाईँले यति सङ्गीन आरोप लगाउनु भएको छ, यसको आधार चाहिँ के हो?
सँगै ए बाबा हेर्नुहोस्, युक्रेनका जेलेन्स्की र रविको हुलिया हेर्नुहोस् त, तिनको दारी तिनको स्टाइल
तथ्यगत देखाउन सक्नुहुन्छ? के छ प्रमाण, के छ? हुलियाको आधारमा मान्छेलाई कम्पेयर गर्न त पाइएन नि। तपाईँसँग प्रमाण चाहिँ के छ त्यो देखाउन सक्नुहुन्छ अहिले कि पछि देखाउनुहुन्छ?
होइन होइन होइन, अदालतमा मुद्दा पराउनु पेस गरौँ अहिले यति भनिदिएँ मैले ल।
खुला बहस गर्न सक्नुहुन्छ रविसँग?
ए बोलाउनु न त, अहिले दम छ त, यहीँ बोलाउनु त ल, अहिले फोन हान्नु त ल, डाइरेक्ट एकचोटि के भन्नुहुँदो रहेछ।
यो भिडियो हेरेपछि उहाँ सायद तयार हुनु होला, त्यो अब हामीले बोलाउने काम त भएन होइन।
होइन, उहाँ सक्नुहुन्न, उहाँले अहिले कुनै अन्तर्वार्तामा त्यति धेरै दिया पनि छैन, कार्यक्रममा यसो स्टन्टबाजी गर्नुहुन्छ होइन भने उहाँले त्यो अहिलेसम्म कोही मिडियामा बोल्दा पनि बोल्नुहुन्न। यसो अहिले चुनाव परेर अब बाटो खन्न उहाँ हिँडिसक्नुभयो। अब हेर्नुहोस्, त्योभन्दा अगाडि बाटो उहाँ थियो, पाइप यसो जोडिदिने, पानी झारिदिने, रविले पानी झाऱ्यो भन्ने, अनि ढुङ्गासँग यसो त्यो रविले गाडी कुदायो भन्ने स्टन्टबाजी गर्ने। तर तपाईँको चाहिँ जनताले के बुझ्नुपर्छ भने मलाई कसैको विरोध गरेर पाउने त मैले केही होइन, तर रवि दाईलाई तपाईँको चाहिँ संविधानले उहाँलाई अहिलेसम्म पनि वैशाख 15 अगाडि पछि मात्रै नेपाली नागरिक भनेर चिन्ने हुनाले उहाँले उम्मेदवारी अब चाहिँ अब गयो। अब त है एउटा कुरा मैले भन्दाखेरि बिर्सेछु, सोडियम वाग्ले पनि तपाईँको चाहिँ पासपोर्ट प्रकरणमा रवि दाई चाहिँ अब जेलमा जाने भएपछि त्यो पार्टीको नेतृत्व गर्ने गरी चाहिँ स्वर्णिम वाग्लेलाई ल्याएको भन्ने सूचना मैले पाएको छु।
अनि युवराज एउटा अब अन्तिम होला ल ठिक छ।
कतिलो हुँदैन थियो।
तर होइन, प्रश्न पहिला पुरा सुनिदिनु गर्नुभयो भने राम्रो हुन्थ्यो
क्वेसन त सुनिदिनुहोस्, क्वेसन सुनिदिनुहोस्।
ओके ठिक छ, ओके होइन ठिक छ, होइन ठिक छ, ठिक छ, ठिक छ, होइन पर्छ, त्यही भएर सुनिरहेको छु, सोध्नु।
होइन। प्रश्न चाहिँ सुन्नुहोस् न, हामी पनि 18-20 वर्ष काम गरेर तपाईँलाई प्रश्न सोधिरहेको छौँ, बुझ्नु, प्रश्न चाहिँ सोध्नुपर्छ क्या, बुझ्नुभयो। हो, तपाईँ अधिवक्ता पनि होइन, अरू कुनै पेसा व्यवसाय छ तपाईँको, मुद्दा हाल्दा हाल्दै तपाईँको वर्षौँ बित्ने जस्तो देखिन्छ, दाल भात कसरी खानुहुन्छ त्यो भनिदिनुहोस्।
अब दाल भात पहिला दाल पकाउने अनि भात पकाउने, थालमा हालेर खाने
झन् सिरियसली भनेको तपाईँको आम्दानी के हो भनेर सोध्या।
है है होइन, त्यो तपाईँले मलाई सिकाउनु पर्दैन। मैले तपाईँको के हो भने म एउटा तपाईँको चाहिँ यो कम्पनीहरू दर्ताहरू गर्ने, रिन्यूहरू गर्ने, सङ्घ संस्थाहरू एनजिओहरू हुन्छ नि, कोही नजानेका हुन्छ नि त, कानुन प्रक्रिया पुर्याएर अख्तियारी दिएर गर्नलाई हुन्छ नि त, फेरि बिचौलिया भनिदिनु होला।
कन्सल्टेन्सी छ तपाईँको?
अलिक कन्सल्टेन्सी नभए पनि व्यक्तिगत रूपमा पनि अनुभव छ भने उसले एउटा फर्म खोलेर गर्न सक्छ होइन, नभए चाहिँ फर्म नखोली पनि उसले आफ्नो सिप गर्न सक्छ।
लेखापढी व्यवसायी।
लेखापढी भने फेरि लाइसेन्स खै भन्नु होला फेरि। अब यहाँ वकिलै होइन, वकिल बनाइदिइसकेँ। अब वरिष्ठ वकिलहरूलाई पनि मैले ट्युसन पढाए जस्तो गर्छु म, यो कुरा यसरी भन्नु भनिदिन्छु, तर म वकिल होइन है, झुट बोल्न हुँदैन। कम्पनी दर्ता गर्ने, सङ्घ संस्था दर्ता गर्ने, रिन्यू गर्ने, अडिटहरू सम्बन्धी यस्तै झिना मसिना कामहरू गर्छु। त्योभन्दा बढेर चाहिँ अब ऋण पनि छ। हेर्नुहोस्, म त झुट बोल्दिनँ, 66 सालदेखि म काठमाडौँमा छु, मेरो घरमा गएर हेर्दा हुन्छ होइन। म त्यस्तो चाहिँ ठुलो चाहिँ रविजी जस्तो हाइफाई गर्ने मान्छे होइन, म एउटा भुइँबाट उठेको भुइँ मान्छे हो। अब अहिले त हिरो भइस् रे, सेलिब्रेटी भइस् रे, मलाई थाहा छैन के हो भाइ, तर म एउटा चाहिँ न्यायको पक्षमा हिँड्ने मान्छे हो। अब तपाईँले एउटा इम्पोर्टेन्ट कुरा सोध्नुभयो, मेरो कामै त्यही हो। अहिले त्यो कम्पनीको दर्ता गर्नु पनि अहिले भ्याइँदैन हेर्नुहोस्,
भनेपछि यो तपाईँले सामाजिक सञ्जालमा तपाईँको बोलीहरू बिक्छ। अब त्यो सामाजिक सञ्जाल जसले चलाउनुहुन्छ, युट्युब लगायत फेसबुकहरू, उहाँहरूले चाहिँ तपाईँलाई इन्टरभ्यू दिए बापत पे गर्नुहुन्छ, त्यो लिनु चाहिँ के हो?
अहिलेसम्म गर्नुभएकै छैन। तर त्यसरी मैले अपेक्षा गर्दिनँ।
तपाईँ व्यक्तिगत पारदर्शिता कतिको छ त्यो चाहिँ सोध्न खोजेको सिधै।
तपाईँलाई सोध्नु खोजेको चाहिँ, तपाईँलाई सोध्नु खोजेको चाहिँ अब हिँड्दा डुल्दा यत्रो टिम छ तपाईँको, आउनु पऱ्यो, होटलमा बस्नु पऱ्यो, खानु पऱ्यो, बाँच्न त
पारदर्शिता छ मेरो,
अझै आइराख्नु भएको छ, कसरी आइराख्नु भएको छ?
पऱ्यो नि त, यसका लागि तपाईँको खास आम्दानीको स्रोत के हो भन्नु खोजेको कि हामीले।
होइन हामीले केही पनि छैन, हामी आफ्नै खल्तीबाट निकालेर ऋण गर्ने हाल्ने। जति अहिले हामी काठमाडौँबाट आयौँ नि, कति खर्च लाग्यो होला होइन।
मुद्दा हाल्दा हाल्दै तपाईँको ऋण चाहिँ
मुद्दा हाल्ने यस्तो एउटा कुरो, युवराज सफलले अहिलेसम्म मलाई एउटा यति घर चाहियो, यति जग्गा चाहियो, अंश चाहियो, अथवा व्यक्तिगत स्वार्थको मुद्दा आजको दिनसम्म मैले एउटा पनि हालेँ होइन। राष्ट्रियताको लागि मैले मुद्दा हालेको हो। अब यो कुरा सुनेर कसैले मलाई केही भन्छन्, पत्याउँछ पत्याउँदैन मलाई थाहा छैन। मुद्दा हाल्दाखेरि समेत 5000 धरोटी पनि वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीजीले चाहिँ उहाँ तिर्दिनु भएको, चिया खर्च गरी उहाँले बेहोर्नु भएको। त्यस्तै 35, 40, 45 हजार जति चाहिँ मेरो अब यताउता हिँड्दाखेरि खर्च भयो होला, होइन भने हामी त त्यति
भनेपछि सुरेन्द्र चाहिँ पान उसले चाहिँ भण्डारीले चाहिँ तपाईँको खर्च बेहोर्नुहुन्छ भन्न खोज्नु भयो।
भण्डारी होइन। त्यहाँ अदालतमा धरौटी राखेको चाहिँ के का मेरो किन खर्च बिहोर्ने, मेरो मैले बिहोर्ने कुरा भयो होइन।
एकचोटि
तर त्यो अदालतको धरी खर्च धरी चाहिँ धरौटी रकम चाहिँ उहाँले बिहोर्नु भएको छ
युवराजजी, तपाईँ रवि लामिछानेलाई हराउनलाई केही न केही भए पनि योगदान पुग्छ भनेर चितवन आउनु भयो आज।
होइन। उहाँ ए बाबा के कुरा गर्नुभयो तपाईँहरूले? मैले भन्ने गरेको छु, रवि लामिछाने लड्नुहुन्छ, कहाँ लड्नुहुन्छ भन्दा बाथरुममा लड्नुहुन्छ। त्यसपछि अर्को बाटोमा हिँड्दा केरा बोक्रा चिप्ले डङडङ्ग लड्नुहुन्छ, उत्तानो पर्नुहुन्छ कि कसरी लड्नु त फेरि ऊ पनि नआउनु मानहानि लाग्ला फेरि मलाई। त्यसपछि राति सुत्ने बेला डङडङ्ग लड्नुहुन्छ, आनन्दले लड्नुहुन्छ यसरी। बिहान उठ्नु कहाँ हुन्छ, बिहानै 6-7 बजी उठ्नुहुन्छ ओछ्यानबाट, टोइलेटमा आफै लड्यो भने बाथरुमबाट हुँदा राम्रो, आफै नभए बुढीलाई बोलाउनु पर्ला, अरू मान्छेलाई बोलाउनु पर्ला। केरा बोक्रा चेप्लेर अब खाल्डा पर्नु भने त उहाँलाई दुई चारजनाले उठाउनु पर्छ, त्यो बाहेक उहाँ उठ्ने सम्भावना छैन। जो मान्छे उम्मेदवारै बन्न आएको छ त्यस्ता मान्छे क्वेसन गर्ने, उहाँको मतदाता नामावली अहिले कहाँ छ ल भन्नुहोस् त? उहाँको मतदाता नामावली नै छैन, जसको मतदाता नामावली नै छैन, अनि त्यो व्यक्ति चुनाव उठ्छ, जो उठ्दै उठ्दैन त्योसँग त लड्छ भनेर मेरो बदनाम गर्ने, मलाई त्यस्तो मान्छेसँग जोड्ने तपाईँहरूले? कहाँ युवराज सफल, कहाँ रवि लामिछाने?
तपाईँ आफै जोडिनु भयो भने रविको विपक्षमा त होइन, हामीले जोडेकै होइन।
कानुनको लागि लड्दा लड्दै जोड्दै अब के गर्ने?
अब धेरै मान्छेहरूको क्यामेराको अगाडि बोल्दा बोल्दा नेता मान्छेहरूलाई,
धेरैलाई लाग्यो
ए
धेरै मान्छेहरूलाई क्यामेराको अगाडि बोल्दै देख्दै गर्दा बोल्दै गर्दा त 5 वर्ष पछाडि म पनि सांसद हुनु पाए हुन्थ्यो, मन्त्री बन्न पाए हुन्थ्यो भन्ने रहर जाग्छ होला नि त होइन। तपाईँलाई त्यो 5 वर्ष पछाडि त्यो के हुन्छ?
तपाईँलाई एउटा कुरा भन्छु, तपाईँको कुरा एकदम सही गर्नुभयो,
तपाईँले त वामदेवलाई पनि कारवाही गरे मान्छे, फेरि
तपाईँको क्वेसनमा दम छ, तपाईँलाई चाहिँ अब नमस्कार पनि गरेँ मैले, नमस्कार गरेँ मैले, गरिसकेँ तपाईँलाई, मलाई गर्नु पर्दैन।
तपाईँलाई शुभकामना दिनु पऱ्यो।
नमस्कार गर्ने हैसियत मैले बनाएँ होइन। कुरा के हो भने युवराज सफल 2054 सालदेखि राजनीतिमा लागेको मान्छे, हेर्नुहोस् है, 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी, होइन त्यो उमेर नसोध्नुहोस्, अरू केटीको उमेर नसोध्नु भन्छन् होइन, केटाको तलब नसोध्नु रे, अब मेरो त्यो दुइटै नसोध्नुहोस्।
कति सालै हो तपाईँ?
उमेर पनि छैन, तलब पनि छैन, होइन? तर तपाईँले भनेको उत्तरतिर त फर्किनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ म 69 सालमा नेपाल गणतान्त्रिक जनता पार्टी खोलेर म अध्यक्ष भएको, 70 सालमा चुनाव बहिष्कारमा लागेको, 74मा ओली प्रचण्ड देउबाको कन्सर्टमा गोली लाग्न सक्छ भनेर तपाईँको चाहिँ इसारा गरेर मैले चाहिँ ऋषि धमलाको चाहिँ रिपोर्टर्स क्लबमा अभिव्यक्ति दिएपछि प्रचण्ड बादलले नमस्कार गरेर मलाई चाहिँ माओवादी पार्टीमा 10 वर्षपछि फेरि म फर्केँ। पूर्व माओवादी थिएँ म। अनि त्यहाँ पनि नेकपा असन्तुष्ट समूह समानान्तर बनाउँदै बनाउँदै वामदेव जिल्ला समेत उत्तानो पारिदिएर चाहिँ अहिले म तपाईँको समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता छु। 70 सालमा वैद्यलाई
तपाईँले त एक्लै कारवाही गरिदिनु भयो भने वामदेव गौतमलाई कुनै बेला,
होइन, त्यहाँ हाम्रो चाहिँ 5वटा पार्टीले गरे हो, एक्लै त नभनौँ
तर एक्लै एक्लै पाँचवटा पार्टीकै एक एकजना अध्यक्षले मात्रै गरे भन्ने थियो नि, समाचार आएको भएर सोधेँ मैले, भेरिफाई गर्नु।
होइन। होइन, यस्तो हो, त्यो त यस्तो हो, 5 पार्टीको संयन्त्रमा त 5 हुन्छन् होला नि त, पार्टीगत रूपमा त त्यो त बहुमत भयो नि त। त्यही भएर त तपाईँहरूले पनि छाप्नु न त युवराज साहबले फट्याइ गरेर भनिहाल्नु त।
अघिल्लो प्रश्नमा तपाईँ नेता बन्नेको लागि पनि यो अभियान सुरु गर्नुभएको छ, अहिले पनि नेता, चुनाव जित्ने गरेर नेता गरिदियो भन्नुहोस्।
होइन, अलरेडी म नेता हो, यति कुरा भन्छु म। समाजवादी केन्द्र नेपालको सर्वोच्च नेता। यो कुकुरको खसीको टाउको झन्ड्याउने बाहिर भित्र कुकुरो मासु बेच्ने थलोमा युवराज सफल जान चाहँदैन। नेपालले तपाईँको चाहिँ राजा पनि भोगो, राष्ट्रपति प्रधानमन्त्री भोगो, अब किम जङ उन शैलीको चाहिँ शासकको चाहिँ मोडलको एउटा एकतन्त्रीय शासन नेपालमा चाहिन्छ। त्यसको पक्षमा चाहिँ युवराज सफल लाग्छ। 5-7 वर्षभित्रमा कम्तीमा पनि हामी एउटा निचोडमा आइपुग्छौँ। नयाँ किम जङ उन चाहिँ अब नेपालमा जन्मिँदैछ
अब टुङ्ग्याउनु,
व्यक्तिगत प्रश्न गरौँ न।
हुन्छ यहाँ।
होइन, भन्नु पऱ्यो त्यो त क्लियर भन्नुहोस्, ठ्याक्कै भन्नु तपाईँले।
यस्तो राम्रो मान्छे चक्लेटी यार।
होइन होइन, अघि भन्दा पनि मेरो फुर्सद छैन भन्नुपर्ने। अब त्यहाँ कहाँ चिप्ले अब खलखल होइन, यस्तो हुन्छ, दिनमा 40वटा 50वटा इन्टरभ्यू दिनुपर्छ, रन थन्नेर पुग्यो के भन्ने थाहा छैन।
केही अरू समस्या त होइन,
तर म देख्दाखेरि हेर्दाखेरि कोही केटीले ओहो I love you भन्ने टाइपको हुन्छ नि, त्यस्तो मसँग त्यो हेबिट पनि छैन। अर्को मलाई फुर्सद पनि छैन। बिहे भनेर बिहेमा गएँ, बेहुलो भइरहेछ, ए भाइ यता आइज भन्यो भने त्यता गयो भने यता बिहे भाँडिँदैन। त्यही भएर फुर्सद नभएर पनि मैले चाहिँ काम नगरेको।
अयोग्य चाहिँ होइन, बिहे गर्न अयोग्य चाहिँ होइन, योग्य छैन
तपाईँ चितवन कति दिन बस्नुहुन्छ?
अयोग्य भनेको म राम्रो छैन भन्छ क्या, भनेको अर्थ म राम्रो छैन, रवि
भन्नुभएको थियो कि?
तपाईँ अब चितवन कति दिन बस्नु?
दाई जस्तो ह्यान्डसम छैन नि त त्यही भएर।
अरू उम्मेदवारलाई भेट्नुहुन्छ कि रविजी लगायत अरू उम्मेदवारहरू?
होइन त्यस्तो अहिले यहाँको त चौथो अङ्ग तपाईँहरू हो, यो समाजलाई बुझ्ने हेर्ने जनताको पनि पावर त छ, तर आम मिडियाको चाहिँ धेरै भूमिका भएको हुनाले मिडियाका साथीहरूसँग चाहिँ एकचोटि भेटौँ भनेर आएको। अहिले कुनै उम्मेदवार भेट्ने, कसैलाई हराउने जिताउने भन्ने अभियान छैन। अर्को एउटा सानो कुरा म भन्न चाहन्छु है अन्तिममा, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेटको रङ्गशाला होइन त, कि मैले गल्ती भने कि हो?
हो, त्यही हो।
अब यो रङ्गशालामा तपाईँको चाहिँ सामाजिक अभियन्ताको पगरी गुथेको धर्म सुन्तली जे हुनुहुन्छ उहाँहरू फाउन्डेसनका उहाँहरू सञ्चालकहरू हुनुहुन्छ। अब यो सङ्घ संस्था दर्ता ऐन 2034 बमोजिम खोलिएको संस्थाले यो आयमूलक गतिविधि गर्न कहिलेबाट पाएछ? अनि तपाईँको यो त प्राइभेट होइन, लिमिटेड छ नि, पब्लिक लिमिटेडको शैलीमा जानुपर्ने हो। मैले त एक रुपियाँ सहयोग गरेको छैन, फेरि सहयोग नगरेर विरोध गरेर नभन्नु होला। तर यो तपाईँको चाहिँ जनताले गरेको सहयोग छ, यो पारदर्शी कति भयो, यसो हिसाब किताब कति छ, त्यसको सेयर जनताले पाउँछन् कि पाउँदैनन्? यो नेपालमा युवा मन्त्रालय, खेलकुद मन्त्रालय, त्यसपछि तपाईँको चाहिँ अब सिङ्गो नेपाल सरकार हुँदाहुँदै एउटा एनजिओलाई चाहिँ किन चाहिँ यो बनाउन सुम्पेको, यो मैले नबुझेको हुनाले यो पारदर्शी हुनुपर्छ। कृषि क्याम्पसका जग्गालाई हडपेर गरेको भन्ने कुरा पनि आएको छ। विज्ञ तपाईँहरू हुनुहुन्छ, म तपाईँ त्यहाँ हेर्न पनि गएको छैन है, गल्ती बोले भए मलाई माफ गरिदिनुहोस्। तर यो तपाईँको चाहिँ एक रुपियाँ भए पनि त्यो पब्लिकले भोलि मुनाफा चाहिँ कसले खाने त्यसको, अब त्यसको स्वामित्व कसले लिने? मन्त्री परिषदले गरेर कि हामी निर्माण गर्छौँ भनेर यो सबै फाइल अहिले हाम्रो चाहिँ इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले अध्ययन गर्दैछ। यो सबै धिकारी त्यस्तै परे यो निर्णयका विरुद्धमा हामी अब सर्वोच्च जान्छौँ र जो जो जनताले तपाईँको चाहिँ दिनुभएको छ मलाई सेयरको प्रमाणपत्र दिनुपर्छ होइन, अपारदर्शी त गर्न मिल्दैन नि त। त्यसपछि यो भ्रष्टाचार भएको छ कि अनियमितता भएको कि अथवा ऋणै परेको हो कि, यो विषयमा पनि अब हामी
भनेपछि रवि दाई पछि तपाईँ अब धर्म सुन्तलीलाई मुद्दा हाल्दै हुनुहुन्छ।
अनि यस्ता गलत गर्नेका विरुद्धमा जोसुकै पनि हुनसक्छ, अहिले व्यक्ति नतोक्नु
युवराजजी, तपाईँको विरुद्धमा तारा बराल चितवनको चेलीले नाराबाजी गर्नुभएको थियो सर्वोच्चमा फैसला आएपछि, तारा बरालजीलाई केही सन्देश छ कि उहाँको जिल्ला पनि हो यो?
होइन। उहाँ त युवराज सफलको पथमा हिँड्न पाउनुपर्छ भनेर आन्दोलन गर्नुभयो, ल हिँड्नुहोस् ताराजी भनेर चाहिँ अहिले हिँडिरहनु भएको छ, अरू केही भन्नु परेन उहाँको विषयमा।
भनेपछि तारा बराल पनि अहिले रविजीको विपक्षमा हुनुहुन्छ होइन?
होइन, म त्यसरी हेरेको छैन, त्यो उहाँको कुरा हो।
त्यो त हस्, समय दिनुभयो, धन्यवाद सर।
हस्, नमस्ते नमस्ते।